तपाईँ हामी जहाँ रहे पनि नेपाली हौँ, किनभने एकपटकको नेपाली सधैँको नेपाली हौँ। जुनसुकै कारणले विदेशमा रहे पनि हाम्रो मन र मुटुमा नेपाल रहेको छ। सगरमाथा जस्तै अग्लो शिर बनाएर चन्द्र र सूर्यलाई विश्वमा चिनाउने प्रयत्नरत हामी सम्पूर्ण प्रवासी नेपालीहरू वास्तवमै नेपालका सद्भावना दूत हुन्। नेपालको पहिचान, नेपाली संस्कार र संस्कृति, स्वाभिमान, इमान्दारिता, इज्जत र प्रतिष्ठा हाम्रो साझा सम्पत्ति हो। त्यसै गरी गैरआवासीय नेपाली संघ विश्वभरि रहेका हामी सम्पूर्ण गैरआवासीय नेपालीहरूको सबैको साझा संस्था हो। संस्था एउटा परिवार हो भने हामी त्यसका सदस्य हौँ। संस्था एउटा माला हो भने हामी त्यस मालामा उनिएका फुलका थोगा हौँ। वास्तवमा गैरआवासीय नेपाली संघ केवल संस्था मात्र होइन, यो विश्वभरि रहेका हामी सम्पूर्ण गैरआवासीय नेपालीहरूको एउटा पवित्र मन्दिर हो। हामी सबैको साझा आस्था, विश्वास र अभियान हो र मातृभूमि र कर्मभूमिलाई भावनात्मक रूपमा एकीकृत गर्ने सुन्दर माला हो। यस्तो पवित्र संस्थाको परिकल्पना गर्दै संस्थालाई यहाँसम्म ल्याउन विशिष्ट भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण संस्थापक, अग्रज, बौद्धिक व्यक्तित्वहरूका साथै विश्वभरिका अभियन्ताहरूलाई हृदयदेखि नै श्रद्धा, सम्मान तथा अभिनन्दन गर्दछु। उहाँहरूको परिकल्पना, योगदान र सक्रियताकै कारण विश्वभर फैलिएका हामी सम्पूर्ण नेपालीहरू आज एउटै मालामा गाँसिन पाएका छौँ, एकत्रित हुन पाएका छौँ र यसको अर्थ हामी सबै गैरआवासीय नेपालीहरू महाधिवेशनको तयारीमा छौँ। आगामी 2 वर्षका लागि नीति र नेतृत्व दुवै चयन गर्ने विशेष उत्सवको प्रक्रियामा छौँ। संस्थामा संस्थापक र अग्रजहरूका साथै विश्वभर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुझाव, भावना, चाहनाका आधारमा मैले आसन्न महाधिवेशनमा अध्यक्ष पदका लागि उम्मेदवार दिने निर्णय गरेको छु। विश्वभरि रहनुभएका तपाईँहरू सम्पूर्ण गैरआवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूको अमूल्य आशीर्वाद, सहयोग, समर्थन र शुभकामनाले निर्वाचित हुनेमा म पूर्ण विश्वस्त छु र मैले सङ्कल्प गरेको छु कि तपाईँ हामी सम्पूर्ण गैरआवासीय नेपालीहरूको पवित्र मन्दिर गैरआवासीय नेपाली संघलाई मैले थप सम्मानित, मर्यादित र प्रतिष्ठित बनाउनेछु। गैरआवासीय नेपाली संघको अध्यक्ष हुने मेरो चाहना र सम्पूर्ण गैरआवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूको मलाई अध्यक्ष बनाउने भावना मात्र होइन, संस्थाको उद्देश्य र गैरआवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूको अपेक्षा अनुरूप मेरो 2 वर्षे कार्यकालको ठोस दृष्टिकोण, स्पष्ट एजेन्डा र समलिङ्गी सहितको प्राथमिकता तय गरेको छु। तर मेरो भिजन, एजेन्डा, प्राथमिकता केवल मेरो मात्र होइन, तपाईँ हामी सम्पूर्ण गैरआवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूको सबैको साझा हुन्। तपाईँहरूको सुझाव र सहयोगका साथै तपाईँहरूसँग सहकार्य गरी मैले मेरो भिजन, एजेन्डा र प्राथमिकता कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। एक नम्बरमा गैरआवासीय नेपाली संघ गैर राजनीतिक तथा नाफारहित विशुद्ध सामाजिक संस्था मात्र होइन, यो परोपकारी संस्था पनि हो। त्यसैले गैरआवासीय नेपाली संघको उद्देश्य तथा सम्पूर्ण गैरआवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहना अनुसार विधिसम्मत, संस्थागत र पारदर्शी रूपमा संस्था सञ्चालन गर्नु मेरो मूल मन्त्र हुनेछ। विधिसम्मत र संस्थागत निर्णय, पारदर्शिता र उत्तरदायी कार्यशैली, सामूहिक नेतृत्व, पारदर्शिता मेरो सर्वोच्च प्राथमिकता हुनेछ। सबैको आत्मसम्मानको रक्षा गर्दै पारदर्शी रूपमा संस्था सञ्चालनबाट मात्रै संस्थाले सही गति लिन सक्छ भन्ने मेरो अटल विश्वास रहेको छ। त्यसैले पद्धति र पारदर्शिता, दोहोऱ्याउन चाहन्छु, पद्धति र पारदर्शिता, समावेशी एनआरएन हाम्रो प्रतिबद्धता भन्ने प्रमुख एजेन्डा तय गरेको छु। समलिङ्गी सहितको प्राथमिकता तय गरेको छु। तर मेरो भिजन, एजेन्डा, प्राथमिकता केवल मेरो मात्र होइन, तपाईँ हामी सम्पूर्ण गैरआवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूको सबैको साझा हुन्। तपाईँहरूको सुझाव र सहयोगका साथै तपाईँहरूसँग सहकार्य गरी मैले मेरो भिजन, एजेन्डा र प्राथमिकता कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यस पुनित अवसरमा मैले कसैप्रति दोषारोपण गर्न चाहन्न, तर तितो भए पनि सत्य कुरा भन्नै पर्ने भएको छ। किनभने सङ्घको नेतृत्व तहका केही जिम्मेवार साथीहरूले संस्थालाई व्यक्तिगत स्वार्थ अनुरूप प्रयोग गर्ने दुर्भाग्यपूर्ण प्रवृत्ति, अवाञ्छनीय र रहस्यमय गतिविधि, ऐन तथा विधान विपरीत संस्था सञ्चालन तथा अनुत्तरदायी र अपारदर्शी कार्यशैली संस्थाको गरिमा, प्रतिष्ठा र छविमा गम्भीर आघात परेको छ। वास्तवमा यस्तो दुर्भाग्यपूर्ण तथा विडम्बनापूर्ण प्रवृत्तिका कारण सिङ्गो संस्थाको साख गिरेको छ। कोभिड महामारीको कारणले प्रवासमा मजदुर साथीहरूको उद्धार गर्ने दात्री निकायले दिएको अनुदानमा समेत आर्थिक अनियमितता भएको समाचारले सङ्घ र सम्पूर्ण गैरआवासीय नेपाली परिवारमा शिर निहुराइरहेको छ। सदस्यता र डेलिगेट सम्बन्धी भएको विवादको कारणले निर्धारित समयमा महाधिवेशन नहुने हो कि भन्ने आशंका बढेको छ। त्यसैले राष्ट्रिय सम्मेलन तथा डेलिगेट सम्बन्धी विवादको विधान सम्मत समाधान गरी निर्धारित मितिमै निष्पक्ष, स्वतन्त्र र धाँधली रहित महाधिवेशन सम्पन्न गर्न तथा आर्थिक अनियमितता बारेमा छलफल गरी दोषीलाई कारवाही गर्न नेपाल सरकार, परराष्ट्र मन्त्रालय र अन्तर्राष्ट्रिय समन्वय परिषदलाई माग गर्दछु। जननिर्वाचित संविधान सभाद्वारा निर्मित नेपालको संविधान 2072 ले हामी गैरआवासीय नेपालीहरूको भावना र मागलाई सम्बोधन गरेको छ। एकपटकको नेपाली सधैँको नेपाली भन्ने आधारभूत भावनालाई आत्मसात गरेको छ। तर नागरिकता सम्बन्धी ऐन नबनेको कारणले हामीले यो अधिकार उपयोग गर्न वञ्चित भएका छौँ। गैरआवासीय नेपाली नागरिकता, गैरआवासीय नेपाली पासपोर्ट र नेपालमा रहेको पैतृक सम्पत्तिको सुरक्षाको प्रत्याभूति हामी सम्पूर्ण गैरआवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूको प्रमुख माग हो। त्यसले नेपाल सरकार, संसद र राजनीतिक दलहरूसँगको संवाद, सहकार्य, सहमति र समन्वय गरी मेरो 2 वर्षीय कार्यकालभित्र गैरआवासीय नेपाली नागरिकता, पासपोर्ट र पैतृक सम्पत्ति सम्बन्धी समस्याको समाधान गर्ने सार्वजनिक प्रतिबद्धता गर्दछु। विदेशमा बगाएको पसिनाले नेपाली माटो सिंचित गर्नु परेको छ। वैदेशिक रोजगारमा रहेका साथीहरूले पठाएको रेमिट्यान्स मुलुकको अर्थतन्त्रको प्रमुख मेरुदण्ड हो, तर यसलाई उत्पादनशील बनाउन त सकेका छैनौँ नै, रेमिटेन्स पठाउने हाम्रै दाजुभाइ तथा दिदीबहिनीहरूको पसिनाको सम्मान पनि गर्न सकेका छैनौँ। वैदेशिक रोजगारी सुरक्षित हुन नसक्दा रातो बाकसमा फर्किनु पर्ने हृदय विदारक दृश्य एकातिर छ भने खाडी क्षेत्र कार्यरत दिदीबहिनीहरूको अस्मिता र असह्य पीडा अर्कोतिर छ। त्यसैले वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउने तत्कालीन र दीर्घकालीन योजना बनाउनु अपरिहार्य छ। श्रम गन्तव्य मुलुक, रोजगारदाता, कम्पनी, नेपाल सरकार र सरकार मातहतका निकायहरूसँगको समन्वय र सहकार्यमा यो समस्या समाधान गर्ने कार्ययोजना बनाएको छु। वैदेशिक रोजगारीका क्रममा दिवंगत भएका शव व्यवस्थापन तथा सम्मानित दाह संस्कारको लागि स्पष्ट नीति र तथा कार्ययोजना बनाउनेछु भने विदेशको जेलमा रहेका नेपालीहरूलाई स्वदेश फिर्ता ल्याउन संस्थागत रूपमै पहल गर्नेछु।
यो कुइनोले यहाँ सपोर्ट गर्नुपर्छ यसले नि यहाँ सपोर्ट गर्नुपर्छ पानी। पानी पेटमा राख्नु।
यसमा सरकारको ध्यान आकर्षण गराउँदै संस्थाको तर्फबाट स्पष्ट योजना बनाउनु अपरिहार्य छ। सातै प्रदेशमा सिप विकास प्रशिक्षण केन्द्र स्थापना गरी स्वरोजगारका लागि अभिप्रेरित गर्ने तथा वैदेशिक रोजगारीमा जानेहरूका लागि आवश्यक आधारभूत सिप प्रदान गर्ने मेरो लक्ष्य छ। म निर्वाचित भएको 100 दिनभित्र यो योजनालाई कार्यान्वयनमा ल्याउनेछु। 4 नम्बर, हामी गैरआवासीय नेपालीहरू नेपालको समृद्धिमा सहयोगी मात्र होइनौँ, साझेदार पनि हौँ। हामीले विदेशमा पसिना बगाएर आर्जन गरेको सम्पत्ति नेपालको समृद्धिमा लगानी गर्दै समुन्नत नेपाल बनाउन सरकारसँग हातेमालो गर्नु हाम्रो दायित्व पनि छ। पुँजीगत लगानी अभिवृद्धि गर्ने गैरआवासीय नेपाली सङ्घले संस्थागत रूपमा पहल गरिरहेको छ। लगानी तथा पूर्वाधार बोर्ड र विकास कोष स्थापना भइसकेको छन्। संस्थागत लगानीमै केही आयोजना अगाडि बढिसकेका छन्। मैले यसलाई थप सहभागितामूलक, नाफामूलक र कार्यप्रगतिलाई तीव्रता बनाउनेछु। नेपालको विकास, निर्माण र उत्पादनशील क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानी वृद्धि गर्ने नीतिलाई नेपाल सरकारले उच्च प्राथमिकता दिएको छ। सरकारको यो नीति र योजनालाई साकार पार्ने समन्वयकारी नीति र भूमिका अवलम्बन गर्नेछु। मातृभूमिको विकास र समृद्धिको लागि विदेशमा सिकेका ज्ञान र सिपलाई पनि नेपाल फर्काउन जरुरी छ। विदेशमा ख्याति प्राप्त नेपाली ज्ञानलाई आफ्नै मातृभूमिमा फर्काउनु मेरो उद्देश्य रहेको छ। युवा तथा महिला सहभागिता वृद्धि गर्दै नयाँ पुस्तालाई नेपालसँग जोड्नु अत्यावश्यक भइसकेको छ। विदेशमा हुर्किरहेको दोस्रो र तेस्रो पुस्ता नेपालकै सन्तति हुन्। नयाँ पुस्तालाई मातृभूमिसँग जोड्न मैले पुलको काम गर्नेछु। मध्यपूर्वको श्रम समस्या, युरोप, अमेरिका, अस्ट्रेलियाका विद्यार्थीका समस्या तथा अफ्रिकाको क्षेत्रको भिसा लगायत समस्या बारेमा म पूर्ण जानकार छु। यो समस्या समाधानका लागि पनि म योजनाबद्ध रूपमा अगाडि बढ्नेछु। NRN Vision 2020 and Beyond दस्तावेजमा गरिएका सिफारिसहरूलाई क्रमशः कार्यान्वयन गर्नेछु भने केन्द्रीय कार्यालय थप प्रभावकारी र उत्तरदायी बनाउनेछु। राष्ट्रिय समन्वय परिषद एनसीसीहरूलाई स्वायत्तता र प्रभावकारी बनाउनेछु र मेरो कार्यकालमा राष्ट्रिय समन्वय परिषदको सङ्ख्या कम्तीमा 100 पुर्याउनेछु। जुम्लामा प्रसुति गृह स्थापना गर्नु, शङ्खमूल पार्क निर्माण गर्नु, मेरो जन्मस्थान पर्वतमा विद्यालय निर्माण गर्नु, साथै पत्रकार अक्षय कोषको व्यवस्था गर्नु, फर्स्ट ओलम्पियनलाई बेलायतमा लगेर 2012मा ओलम्पिक देखाउनु लगायतका परियोजनाले मैले निर्वाह गरेको भूमिका र आर्थिक सहयोगका बारेमा यहाँहरूलाई अवगत नै छ। यी बाहेक मैले नेतृत्व गरेका च्यारिटी कार्यक्रमहरू सफलताले पनि संस्थाको नेतृत्व गर्न मलाई थप प्रेरणा र हौसला मिलेको छ। लक्षित समुदायको सहभागिता, साझेदारी र स्वामित्वमा सञ्चालन गरिने परियोजना मात्रै दिगो बन्न सक्छ भन्ने मेरो दृढ विश्वास रहेको छ।